पहिलो शमूएलको पुस्तक 16 अध्याय यसको 7 पद। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अल्गो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। समय समयमा अथवा बेला बखतमा परमेश्वरले आफ्ना हरेक कामहरू केही व्यक्तिहरूलाई चुन्नु भएर तिनीहरूद्वारा गराउनुहुन्छ। परमेश्वरले छान्ने वा चुन्ने काम मानिसको जस्तो हुँदैन। मानिसले आफूले राखेका छनौटका आधारहरू र क्षमता जस्ता हुँदैनन् परमेश्वरले गर्ने छनौट। मानिसले सही र गलत वा असल र खराब कुरा जाँच्नको लागि उनीहरूलाई फरक फरक तरिकाद्वारा हेर्ने र मूल्याङ्कन गर्ने अनि छनौट गर्ने गर्दछन्। तर परमेश्वरले गर्नुहुने छनौटको आधार भनेको मानिसको व्यक्तिगत जीवनमा आधारित हुन्छ। मानिसले आफ्नो ज्ञान बुद्धिद्वारा गर्ने छनौटको आधार जस्तो छनौटको आधार कहिले पनि परमेश्वरको हुँदैन। परमेश्वरले केवल त्यस्तो व्यक्तिलाई मात्र छान्नुहुन्छ, चुन्नुहुन्छ, जसले हरेक समय सत्यता, इमान्दारिता अनि पवित्रतामा जीवन बिताएको हुन्छ। शारीरिक अनि बौद्धिक क्षमतादेखि बाहेक परमेश्वरले एक व्यक्तिलाई परमेश्वरप्रतिको डर भय अनि त्यस व्यक्तिको जीवनप्रतिको तौर तरिका, आनीबानी अनि व्यवहारको आधारमा छनौट गर्नुहुन्छ। तर यहाँ भन्न खोजिएको कुराको तात्पर्य वा अर्थ यो होइन कि त्यो व्यक्ति सम्पूर्ण कुराहरूमा परिपूर्ण भएको हुन्छ, सिद्ध हुन्छ। तर त्यो व्यक्ति जसले आफ्ना भुल गल्तीहरू, कमी कमजोरीहरूलाई पत्ता लगाएर त्यस्ता कुराहरूलाई समाधान गर्ने र नदोहोर्याउने इच्छाद्वारा परमेश्वरसँग पश्चातापी हृदयसहित अर्जबिन्ती गर्दछ र क्षमा माग्दछ अनि आफैमा कुनै पनि प्रकारका सफलता र क्षमताहरूमा घमण्ड र अहङ्कार गर्दैन। उसले केवल परमप्रभु परमेश्वरमा मात्र आशा, भरोसा र आश्रय राख्दछ। साथै आफू सफल वा विजय भएको खण्डमा त्यसको सम्पूर्ण श्रेय, महिमा परमेश्वरलाई दिनेछ। यस्तो व्यक्तिलाई परमेश्वरले आफ्नो कार्यको निम्ति चुन्नुहुनेछ। सायद मानिसले गर्ने छनौटको आधारमा अस्वीकार भएको व्यक्ति हुन सक्छौँ हामीहरू, तर परमेश्वरलाई हाम्रो आवश्यकता छ। देखावटी र बाहिर प्रदर्शन गरिएको आधारमा जब मानिसले कसैको छनौट गर्दछ, तर परमेश्वरले मानिसको हृदयलाई हेरेर छनौट गर्नुहुन्छ अनि उसमा भएका हरेक कमी कमजोरीहरूलाई टाढा हटाइदिनुहुनेछ। साथै आफ्नो कार्यको लागि परमेश्वरले उसलाई उपयोग गर्नुहुनेछ। परमेश्वरले हामीहरूलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।